आज हाम्रो घरमा एउटा चोर आएको रहेछ काँक्रा चोर्नको लागि। ऊ अरू कोही होइन, यो स्क्रिनमा देखिएको व्यक्ति नै हो। उसले आफै भन्दैछ म चोर हो भनेर, तपाईँ आफै सुन्न सक्नुहुन्छ।
हेलो साथीहरू, नमस्ते। घर बस्दा बस्दा बोर भएको थिएँ, त्यसैले म आएको छु बारीमा काँक्रा चोर्नको लागि। हुन त घरैको हो, तर पनि कसैलाई नसोधी कसैलाई नभनी खाइसकेपछि त्यो चोरेकै हुन्छ होइन। यहाँ चाहिँ मकै ढलेछ यस्तो है। काँक्राको चाहिँ रुख झाल भन्छ यसलाई। यति सानो रहेछ, अझै फलेको छैन। यो बारीमा पुरै मकै ढलेछ, यता तल पनि ढलेछ। बारीको अवस्था हेरौँ, बवाल छ, रमाइलो हरियाली। अनि यता कागतीहरू पनि फलेको छ, यस्तो धेरै फलेको छ कागती, पुरै रुखभरि छ। अब काँक्रा हुनुपर्ने चाहिँ यसमा हो। यति धेरै फुल लागेको छ, अनि सानो फल त लागेको थियो होइन। यहाँ छ एउटा सानो फल लागेको छ, अनि यता पनि लागेको छ सानो फल। ए फल त लागिरहेको छ, तर खाने जत्रो चाहिँ छैन कि हो।
यो बिचरा चोरको भाग्य पनि यति कमजोर छ कि कहिले केही पनि भेटाउँदैन, केही पनि पाउँदैन। यदि कुनै दिन ब्याङ्क नै लुट्न गयो भने पनि ब्याङ्कमा पैसा नै हुँदैन होला।
काँक्रा खोजेको करेला भेट्यो। ए मकै फल्न थाल्यो, सुत्ला हालेको छ। म चाहिँ यहाँ काँक्राको खोजीमा आएको छु। एउटा पनि छैन, खाएर सिद्ध्याएछन् के हो। माथिको बारीमा खोज्नुपर्छ अब। यस्तो सानो सानो मात्रै छ। यहाँ खुर्सानी फलेको रहेछ है। खुर्सानी चाहिँ लगाउनु पऱ्यो, बरु खानुपर्छ खानासँग। काँक्रा खान नपाए खुर्सानी खाने। यो चाहिँ गाउँको अर्ग्यानिक खतरा पिरो हुन्छ फेरि। ओके, यो त अकबरे है, खुर्सानीको पनि राजा। पुरै फल्ने बेला सुरु भइसक्यो, अब केही समयमा खाने हुन्छ है। खाने बेलासम्म चाहिँ म गाउँमा हुन्छु कि हुँदैन। यो हो अम्बाको रुख, अनि अम्बाको दाना लागेको छ। यो चाहिँ दसैँको बेलामा चाहिँ खाने बेला हुन्छ। यहाँ चाहिँ बोडीको फल लागेको रहेछ, अनि यसलाई चाहिँ हामीले सोस्ता भन्छौँ फेरि है। यता लाग्दैछ, दाना लाग्दैछ, मकै फल्दैछ, ठुल्ठुलो भएछ है यहाँनिर त पुरा। लोकल अर्ग्यानिक भनेको अर्ग्यानिक हो क्या, यत्तिकै काँचै पनि खान सकिन्छ होइन। काँक्राको त हाल मात्रै कति ठुलो ठुलो भयो यार, फलेकै छैन फेरि, मकैभन्दा अग्लो भइसक्यो यार, माथि माथि पुगेको छ। एउटा दाना लागेको छैन, खानै पाइएन नि यार। छ्या, काँक्रा खाने नभए पनि मकै चाहिँ खाने भइसक्यो रहेछ यहाँ। लगभग लगभग भयो यार, दाना हालिसकेको छ, केही समयमा पोलेर खान सकिन्छ यो त साँच्चै यार। तर मलाई चाहिँ काँक्रा खान मन लागिरहेको थियो, काँक्रा चाहिँ खान नपायो ल चाहिँ बर्बाद भयो।
Out of the shadows, into the fire. Don't be afraid to go out on the wire. Live in the moment, turn it up loud.
यदि हजुरहरूले पहिलेको भिडियो हेर्नुभएको छ भने याद छ होला, यो मकै बारीको लागि मैले कति धेरै दुःख गरेको थिएँ र आज रिजल्ट मकै यति राम्रो भएको छ, एकदम बवाल भएको छ, नो कम्प्लेन है, दामी छ।
This is what you're made for. You just gotta be fearless.
हेर्नुहोस्, मलाई घाँस काट्नु पार्ने यिनीहरूले, एउटा यता छ, एउटा यहाँ छ, अनि एउटा पाडी पनि छ त्यहाँ सानो, अनि उता बाख्रा छन्। मलाई दिनदिनै घाँस काट्नु पार्छ यिनीहरू। कसरी हेरे मलाई अल्छी। गुड बालक, शान्त बालक। ल यो डराउँछ, यो डराउँछ, यो भागे भागे भागे। यो चाहिँ बाख्रो, यो डराउन यसले हान्छ, सिङ पनि धारिला छ फेरि। काँक्रा खान नपाए के भयो त, अब भोगटे टिपेर खान्छु भब्बु साधेर है। सानो सानो छ तर त्यही भए पनि खानु पऱ्यो साधेर है। यतिको भएछ है, खान मिल्छ मजाले, अमिलो भएको छ। ओके भब्बु, अब चाहिँ खानुपर्छ है। अस्ति म बँदेललाई बार लगाउन आएको थिएँ अनि रात परेको थियो। सो हेर्नु है कस्तो लगाएको छु मैले। यहाँ चाहिँ तार चाहिँ कम भएको हुनाले यसरी रसीले बाँधेको छ। सानो छ बारी, त्यसैले तार धेरै युज गर्न पनि मन लागेन। बँदेलले चाहिँ छिर्छ कि छिर्दैन, अहिलेसम्म चाहिँ छिरेको छैन है यो बारीमा चाहिँ। हेरौँ रोक्न सक्छ कि सक्दैन। हाम्रो घरमा भैँसी र बाख्रा मात्रै छैनन्, गोरु पनि छन् दुई दुईवटा होइन, दुईवटा नभइकन एक हल हुँदैन। सो यहाँनिर छन् दुईवटा गोरु, दिनभरि चरेर आउँछन्, फेरि साँझ घाँस काटेर ल्याएर राखिदिनुपर्छ, घाँस ल्याएर राखिदिनुपर्छ यिनीहरू। दिनभरि घाँस अलि धेरै खाएर आउनु पर्दैन, यो बहुत सोझो छ, फेरि नजिक आउनुपर्छ, आफै यता आउँछ। हेर्ने मसार्नु भन्छ, कनाउनु भन्छ यसले। यो पनि सोझो छ छुनलाई होइन, केही गर्दैन, हल्का डराउँछ तर आइज ए अलि डराउँछ यो चाहिँ। अनि यो चाहिँ ल्याएर पहिला के चाहियो, यसको साथी चाहिँ अर्को घरमा गइसक्यो अहिले, यो चाहिँ नयाँ साथी, तर मिल्दैछन् अहिले। हिजो आज चाहिँ सुरुमा हल्का लडिरहेको थिएँ, त्यही हो। ओके बस्दै गर, म गएँ, बाई। गाउँमा हुनुको एउटा चाहिँ फाइदा छ है, ए यसरी अर्ग्यानिक चिजहरू खान पाइन्छ होइन। यहाँ अझै अरू पनि छ, यो पनि साग हो है, यो अर्ग्यानिक साग हो, मिठो पनि हुन्छ यो। यसलाई चाहिँ के भन्छ यार, सागको नाम चाहिँ थाहा छैन मलाई, तर यो पनि अर्ग्यानिक र स्वास्थ्यको लागि पनि फाइदाजनक। आज फेरि घाँस काट्ने बेला भएको छ र म चाहिँ यता बारीतिर घाँस काट्न आएको छु। सो हाम्रो युट्युब फ्यामिलीमा नयाँ मेम्बरहरू थपिरहनु भएको छ, सो उहाँहरूलाई भेरी भेरी welcome र यस्तै माया सपोर्ट गर्दै जानुहोला। र नयाँ नयाँ जति भ्युवर्सहरू हुनुहुन्छ अनि हाम्रो युट्युब च्यानलमा जोडिँदै जानुहोला। अलिकति नर्भस भइरहेको छु होइन। सो ओके, आजको लागि यति नै, मिल्नेछौँ नयाँ भिडियोमा। अहिलेको लागि बाई, टेक केयर।